आउँथ्यो, त्यहाँनिर चट्टै आइपुग्थ्यो। अनि सबै इजरायलीहरू चाहिँ थर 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 काम्दै सबै आफ्नो आफ्नो पालको अगाडि उभिन्थे। अनि मोसा भित्र पस्थे। अनि मोसा भित्रबाट बाहिर आउँदाखेरि उसको अनुहार के हुन्थ्यो? उज्यालो हुन्थ्यो। अनि त्यो स्वाभाविक आँखाले कसैले पनि उसलाई हेर्न सक्दैनथे। उनीहरूको आँखा, उनीहरूको अनुहार घोप्टो हुन्थ्यो। अनि मोसाले त्यो आफ्नो अनुहार उज्यालोलाई, त्यो परमेश्वरको महिमालाई देख्न नसकोस् अथवा तिनीहरूले हेर्न नै सक्दैन रहेछ भनिकन जब मोसाले बुझे, तब उसको अनुहारको अगाडि के लगाए? घुम्टो लगाए, घुम्टो लगाए। हिजो हामीले हेऱ्यौँ दोस्रो कोरिन्थी 3 अध्यायको 1 देखि 18। अनि जुन त्यो महिमा थियो नि, मोसाको अनुहारमा चम्केको महिमा थियो नि, त्यो वेदीमा आएको महिमा थियो नि, त्यो महिमा चाहिँ के हुँदै जाँदै थियो? हजुर, घट्दै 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 जाँदै थियो। अनि अर्को महिमा चाहिँ त्यहाँनिर के हुँदैछ? ख्रिस्ट यीशुद्वारा आत्माले ल्याएको महिमा चाहिँ के हुँदै थियो? दिनौँ दिन दिनौँ दिन दिनौँ दिन के हुँदै जाँदै थियो? बढ्दै जाँदै थियो। अनि त्यो दिनौँ दिन बढ्दै जाने महिमाभित्र जन्मेको मण्डली चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। तपाईँ म चाहिँ त्यो जन्मेको मण्डली, जुन मण्डली चाहिँ कति बेला जन्मियो? यरूशलेमको माथिल्लो कोठामा जब 120 जना प्रार्थना गरिराखेका थिए, परमेश्वर यीशु ख्रिस्टले भन्नुभएको थियो, म स्वर्ग जाँदैछु अब, तर पिताले एउटा प्रतिज्ञा गर्नुभएको छ, अनि त्यो प्रतिज्ञा चाहिँ म तिमीहरू कहाँ पठाउँछु। पहिला म जानु जरुरी छ, त्यस पछाडि त्यो प्रतिज्ञालाई पठाउनु जरुरी, म पठाउँछु। अनि यीशु ख्रिस्ट जानुभयो, त्यसको 10 दिन बादमा के आए? को आउनुभयो? पवित्र आत्मा आउनुभयो। अनि प्रभु यीशु ख्रिस्टले पहिल्यै भन्नुभएको थियो कि जब तिमीहरूमाथि पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरू के हुनेछौ? तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा, संसारको अन्तसम्म, जगतको अन्तसम्म मेरो साक्षी हुनेछ। यहाँनिर दुईवटा शब्द चलाएको छ, शक्ति अनि साक्षी। यो ग्रिक शब्दमा शक्तिलाई चाहिँ डुनामिस भनेर भनेको छ, अनि साक्षीलाई चाहिँ मार्टर भनेर भनेको छ। अब यो दुईटा शब्दलाई तपाईँले याद गर्नुभयो भनेदेखिलाई चाहिँ नि, डुनामिस भनेको शब्दबाट चाहिँ तपाईँले के पाउनुहुन्छ? डाइनामाइट भन्ने शब्दलाई पाउनुहुन्छ अङ्ग्रेजीमा। अब यो डाइनामाइट भनेको चाहिँ के हो त? यस्तो खालको एक्सप्लोजन हो जसले चाहिँ के गरिदिन्छ? छाता छुल्ला बनाइदिन्छ। ब्लास्टिङ देख्नु भएको? अब अहिलेकोहरूलाई ब्लास्टिङ भन्दा अलिकति होला पुरानै पुरानै ब्लास्टिङ। हाम्रो शुक्र सरले सायद माछा मार्दै होला ब्लास्टिङ पनि खेल्नु भएको होला पहिला। हामीले पनि सिकारमा जाँदा, माछा मार्नु जाँदाखेरि ब्लास्टिङको त्यो के के लिएर ढेँडो भन्थ्यो त्यति बेला, त्यो लिएर हामी जान्थ्यौँ। त्यो अलिकति अब इलिगल हो त्यो, तरै पनि गएर खोलामा हामीहरू लुकी लुकी के गर्थ्यौँ, ब्लास्टिङ बनाउँथ्यौँ। अनि त्यो भित्र भएको माछा छात्ता छुल्ला भएर बाहिर निक्लिन्थ्यो नि, हामी चाहिँ त्यो माछा टिप्नु पर्थ्यो। ढुङ्गाहरू अहिले तपाईँले हाम्रो यो सुबोकदेखि सिक्किम अब माझीटारसम्मको रेलवे लाइन खनिँदैछ। अनि यसको बारेमा तपाईँले शुक्र सर, पास्टर शुक्रलाई सोध्नुभयो भनेदेखिलाई उहाँ ड्युटीमा मल्लीमा बस्दै गर्दाखेरि पारी भित्र कति भित्र पड्केको ब्लास्टिङ चाहिँ के हुन्थ्यो, यतापट्टि चाहिँ भुइँचालो आएको थियो, दर र र र र र र र र फर्किन्थ्यो। यस्तो खालको त्यो एक्सप्लोजन हो जसले चाहिँ के गर्छ, चुरचुर पार्छ। अनि परमेश्वरले, प्रभु यीशु ख्रिस्टले पठाउनु भएको शक्ति चाहिँ त्यो चुरचुर पार्ने शक्ति हो। त्यो चुरचुर पार्ने शक्ति बोकेकोहरू चाहिँ पहिला पहिला हामीहरू मसिनो मसिनो हुँदाखेरि स्कुलमा क्या त गुरुआमाहरूले के गर्थ्यो, यसरी ठेलिदिन्थ्यो क्या, यसरी ठेल्थ्यो, टक्क ठेल्दाखेरि चाहिँ हुत्तिएर जान्थ्यो।
मतलब उसलाई रिस उठेको नि, रिस उठ्दाखेरि यसरी खेल्दैन, तपाईँले पनि गर्नुभएको होला नानीहरूलाई। अनि कतिचोटि चाहिँ अहिले क्या त चुरचुर पार्ने शक्ति बोकेको विश्वासीहरूलाई शैतानले त्यसरी क्या यसरी गरिदिन्छ क्या, त्यो हुत्तिँदै जान्छ, अब पुग्यो झन्डै लडायो। प्रिय, मैले यहाँ भन्न खोज्दै कुरा चाहिँ के हो भने तपाईँ परमेश्वरले साइज गर्नुभएको त्यो महिमा बोक्ने व्यक्ति हुनुहुन्छ, त्यो शक्ति बोक्ने व्यक्ति हुनुहुन्छ। अर्को साक्षीमा चलाएको शब्दले चाहिँ तपाईँलाई शहीद भन्ने बनाउँछ, बुझाउँछ। साक्षी भनेको चाहिँ धेरैचोटि हामी चाहिँ यहाँ आएर म पहिला प्रभु नपाउँदाखेरि चाहिँ त्यो पनि हो गवाही साक्षी, तर यहाँनिर भनेको साक्षी चाहिँ त्यो साक्षी होइन। यहाँ भनेको साक्षी चाहिँ मर्न पर्छ भनेर भनेको। यो प्रेरित 1 अध्यायको 8 पदमा भनेको साक्षी चाहिँ त्यो गवाही चाहिँ तपाईँ मर्न पर्छ भनेको, म मर्न पर्छ भनेको। हामी कतिजना मरेको छौँ? जब मर्छौँ तब मात्रै अर्को कुरा पैदा हुन्छ। अनि आज हामीले हेर्दै गरेको कुरामा चाहिँ अब हामीहरू अझै अगाडि बढ्दै जानेछौँ। पुरानो करारमा चाहिँ के थियो अरे, हिजो हामीले हेरेको यसलाई अलिकति मैले तपाईँलाई पुरानो करारमा चाहिँ वेदी थियो, पित्तलको वेदी। त्यसमा चाहिँ के ल्याउनु पर्थ्यो? बलिको साँडे अथवा भेडा अथवा बोका ल्याउनु पर्थ्यो, निष्खोट हुनु पर्थ्यो। त्यो चाहिँ फेरि जस्तो सुकै होइन। बाइबलमा एक ठाउँ लेखेको छ, लङ्गडे, सिँगाने, अन्धा, आँखा फुटेको नल्याउनु भनेर भनेको छ पुरानो करारमा। अनि पुरानो करार हेर्ने बित्तिकै हामी चाहिँ के देख्छौँ भनेदेखिलाई चाहिँ पुजारीले गर्ने बलिदानको कुरालाई देख्दछौँ। अब हामी चाहिँ नयाँ करारमा आइसकेका छौँ र यो पुरानो करारको यो बलिदान चाहिँ अब हामीलाई के छैन, यो हामीले गर्नु पर्दैन। भेडा तान्दै ल्याउनु पर्दैन, साँडे त्यहाँ तान्दै ल्याउनु पर्दैन। अब यो पुरा भइसक्यो, यो गयो। अब त्यस पछाडि चाहिँ हाम्रो के हुन्छ भनेदेखिलाई नयाँ करार चाहिँ यहाँदेखि सुरु हुन्छ। पर्फेक्ट, पूर्ण बलिदान। अघि जुन चाहिँ बलिदान थियो, यो बलिदान चाहिँ के गर्नुपर्ने थियो? एभ्री इयर गर्नु पर्थ्यो, एभ्री इयर, सालनै गर्नु पर्थ्यो। यो साल पनि गर्यो, अब यो साल, अब यो आज 28 अगस्त 2024, अर्को साल पनि 2025 को पनि 28 अगस्तमा नै के गर्नुपर्ने थियो? बलि चढाउनु पर्ने थियो। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो, परमेश्वरले नयाँ करार दिनुभयो, यो चाहिँ के गरेको छ अब? यो बलिदान प्रभु येशू ख्रीष्टले गर्नुभएको क्रुसको बलिदान चाहिँ यो चाहिँ के छ अब? पर्मानेन्ट छ। यो बलिदान चाहिँ एकोहोरै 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 गरिरहनु पर्दैन। त्यसो भन्दा ढुक्कै पनि लाग्छ कोही कोही बेला, तर यो होइन कि यो बलिदान एकपल्ट भयो अब घरिघरि पाप गरिरहनु पर्छ भन्ने चाहिँ होइन। बलिदान भइसक्यो, तपाईँ मेरो लागि अब पर्मानेन्ट रगत चाहिँ के भइसकेको छ? बगिसकेको छ। अब त्यो रगतलाई चाहिँ हामीले के मात्रै गर्नु हो? अब विश्वास गर्नु हो। विश्वास भनेर भन्नुहोस् न सबैजनाले, छेउको साथीलाई भनिदिनुहोस् विश्वास गर्नुहोस् है। अब यहाँनिर विश्वास भन्दै गर्दाखेरि चाहिँ दुईवटा कुरा आउँछ। हामी सबैलाई विश्वासी भन्छ कि भन्दैन? किन भनेको विश्वासी? प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले चाहिँ के हो? विश्वासी। तर कामले चाहिँ फेरि विश्वासी को को विश्वासी हुनुहुन्छ कामले? अनि त्यो पनि हो नि त, त्यो पनि हो नि त। याकुबले के भनेको छ? काम बिनाको विश्वास त काम लाग्दैन भनेको छ। काम बिनाको विश्वास काम लाग्दैन भनेको छ। विश्वासी भनेको चाहिँ, विश्वास भनेको चाहिँ यहाँनिर हामीले येशू ख्रीष्ट प्रभु येशू तपाईँ चाहिँ मेरो लागि के गर्नुभयो? मेरो पाप अधर्म मेरो पिता पुर्खाबाट आएको, मलाई उहिलेदेखि मैले जन्म सिद्ध पाएर आएको पापलाई चाहिँ तपाईँले के गर्नुभयो? क्रुसमा बलिदान गरिकन रगत बगाइकन मलाई के गर्नुभयो?
मुक्ति दिनुभयो, मलाई क्षमा गर्नुभयो, मेरो पाप धोइदिनु भयो भनेर हामी विश्वास गर्छौँ। विश्वास चाहिँ अरूले पनि गर्छ है। बाइबलमा लेखेको छ भूतहरूले पनि के गर्छ अरे? यीशुलाई विश्वास गर्छ। कतिचोटि तपाईँ प्रचार गर्नु जाँदै गर्दाखेरि बाहिरको समाजमा तपाईँले कसैलाई भेट्दै गर्दाखेरि म पनि विश्वास गर्छु नि, म पनि क्रिसमस मान्छु त अन्त भन्छ नि, होइन? क्रिसमस त हामीले भन्दा दामी त अरूले मानिरहेछ, भव्यताको साथमा मान्छन् क्रिसमस। हलिउडकोहरूले क्रिसमस मान्दैन? आमामाम, कस्तो क्रिसमस हुन्छ उनीहरूको। तर उनीहरूले किन मानेको त्यो र हामीले मानेकोमा के छ? भिन्नता छ कि छैन हौ? अब यो विश्वासमा प्रभु येशू ख्रीष्टलाई तपाईँले मैले मुक्तिदाता भनिकन ग्रहण गऱ्यौँ, त्यस कारणले गर्दाखेरि हामी के भयौँ? विश्वासी भयौँ। अब विश्वासी भइसकेपछि अर्को विश्वास चाहिँ के हो भन्दै गर्दा अघि मात्रै हाम्रो पास्टर सुबोधले तपाईँहरूको निम्ति यहाँनिर के गरे? चङ्गाईको प्रार्थना गरे। तपाईँ यसो छाम्नुहोस् त, जाति भयो? जाति भयो, जाति भयो। को को जाति हुनुभयो? अब फेरि भरे पास्टर अलिफले चङ्गाईको प्रार्थना गर्नुहुन्छ त त्यही मान्छे चाहिँ यहाँ आयो भने हजुर, अहिले मैले हेरेको छु है तपाईँको हात जाति भएँ, अहिले भरे फेरि चङ्गाईको प्रार्थना हुँदाखेरि प्रभुले अरूको चङ्गाईको लागि पनि त समय मिलाउनुहुन्छ नि त, समय दिनुहुन्छ नि त। अहिले बिहान मात्रै होइन नि त, प्रभुले त क्षणिक क्षणिकमा उहाँले आफ्नो के गर्नुहुन्छ? काम गर्नुहुन्छ। अब अहिले म चङ्गाई भएँ भनेर भन्ने मान्छे नै यसो गर्दा आफै दुखी त रहेको छ, जुन कि नजुन जुन कि नजुन भन्दाखेरि होइन एकपल्ट ट्राई दिनु पर्यो। त्यो चाहिँ के भएन, फेरि विश्वास भएन। अब तपाईँ चङ्गाई भयो भनेदेखिलाई चाहिँ तपाईँ चङ्गाई भएँ भनेर तपाईँ चाहिँ के गर्नु पर्यो? अब प्रभु येशू ख्रीष्टले के गर्नुभयो? हरेक व्यक्तिलाई, चङ्गाई गर्ने व्यक्तिलाई तिम्रो विश्वासले निको पारेको छ, जाऊ भनेर भन्नुभयो। नआऊ है म भएको फेरि चङ्गाई माग्नुको लागि नआऊ, तिमी विश्वासले तिमी जाति भयो, तिमी के गर, ओछ्यान बोक न भनेर भन्नुभयो 38 वर्षको कुजो मान्छेलाई। कुजो मान्छे त्यति बेला ठङ्गै उभिएर पहिल्यै ए अब चाहिँ ओछ्यान बोक्नुपर्छ भन्ने भएको थियो। कुजे मान्छे तल नै के भइरहेको छ? कुजो भएर गङ्ग्रामा परेर आएको, उठ्नु चाहिँ खोज्दैछ। तर यीशुले के भन्नुभयो? ओछ्यान उठाऊ भन्नुभयो। ओछ्यान उठाउनु चाहिँ उसको के थियो? विश्वास। जब चाहिँ उसले काम गर्थ्यो ओछ्यान उठाउने, तब चाहिँ ऊ के हुन्थ्यो? निको हुन्थ्यो। अब यो विश्वास चाहिँ यो मान्छेले गर्नु जरुरी छ यति बेला अहिलेको समयमा चाहिँ, नत्र भनेदेखिलाई चाहिँ सालुने त्यही हो। फेरि सालुने पास्टर बाउ कहिले राख्नुहुन्छ? पोहोर मजा आएको थियो, आमा कति मजा आएन है पोहोर त, यो पालि पनि राख्नुहुन्छ पास्टर बाउ? राख्ने हो, पास्टर बाउको कामै त्यही हो नि त। अब हाम्रो काम प्रचार गर्ने हो, बोल्ने हो, जहाँ पायो त्यहीँनिर लो आऊ भनेर प्रार्थना गर्ने हो, हाम्रो कामै त्यही हो, शिक्षा दिने काम हो, हामी त गरे गरे गर्ने हो नि। तर अबको नेक्स्ट टाइममा हामी मान्छे त यही भेला हुन्छौँ, नेक्स्ट टाइममा आउँदाखेरि अब यो जुन कुरा छ यहाँदेखि माथिको कुरा हुनुपर्छ। फेरि यहाँनिर चाहिँ यही कुरा भयो भनेदेखिलाई चाहिँ आयो खायो गयो, त्यति मात्रै है प्रिय। त्यस कारणले गर्दाखेरि आज दिउँसो दिनभरिको हाम्रो यो सेसनभित्र अब हामीलाई परमेश्वरले अर्को लेभलभित्र लाँदै हुनुहुन्छ। येशू ख्रीष्ट बलिदान भएर हामीलाई के दिनुभयो? नयाँ करार दिनुभयो। पवित्र स्थान र महापवित्र स्थान भन्ने कुरा हिजो मैले गरेको थिएँ होइन? त्यसको बिचमा ढाक्ने पर्दा थियो, यत्रो बडे पर्दा, अनि यो पर्दा चाहिँ मान्छेले सार्नु सक्थेन। यो पर्दा यति साह्रो गह्रौँ, यति साह्रो बाक्लो, मैले यहाँनिर लेखेको पनि छु। दोस्रो मन्दिरको समयमा यहुदी परम्परामा पवित्र स्थान र महापवित्र स्थानलाई अलग गर्ने पर्दा करिब 4 इन्च बाक्लो थियो अरे। 4 इन्च बाक्लो भनेको कत्रो हो? देखाइदिनुहोस् न, 4 इन्च बाक्लो एउटा पर्दा, 4 इन्च बाक्लो पर्दा भनेको चाहिँ कत्रो होला? अब यो पर्दा कत्रो छ? यो कर्टन खिड्कीको पर्दा कत्रो छ?
यत्रै होला।
हजुर, 4 इन्च भनेको चाहिँ यत्रो हो, तर यो त्यसको चाहिँ यो लम्बाइ भनेको होइन है, चौडा भनेको, थिकनेस भनेको, मोटो भनेको थिकनेस।
4 इन्च।
अनि त्यो 4 इन्चको चाहिँ अब कत्रो ठुलो त्यो स्टेज, अब त्यो ढाकेको ठाउँमा चाहिँ पुजारीले के गर्नु सक्थेन अरे? त्यसलाई सार्नु सक्थेन अरे कि। महापवित्र स्थानबाट हिजो हामी पनि बात मार्दै थियौँ नि, सुबह मलाई कसले भन्दा, सुबोधले भन्दै हुनुहुन्थ्यो, अचानक परमेश्वरको हातले नै क्या त पुजारीलाई सट्टै भित्र त्यो रगत बोकेको प्याला, प्याला बोकेको रगतको प्याला जो चाहिँ महापवित्र स्थानमा गएर छर्किनुपर्छ नि, त्यो रगतको प्याला बोकेको पुजारीले अब भरि रगत बोकेको छ, छचल्किन्छ नि त होइन। ऊ ध्यान दिएर फेरि ऊ आफै पवित्र हुनु पर्यो, उसले पवित्रताको अब उसको त्यो लुगा वस्त्र लगाउनु, लबेदा लगाउनु पर्यो, तल घन्टी छ टङल्याङ टङल्याङ बज्छ, सम्हालेर हिँड्नु पर्यो। अनि त्यहाँ भित्र पस्दै गर्दाखेरि चाहिँ परमेश्वरको हातले नै उसलाई फोर्सले तान्थ्यो अरे क्या भित्र। अब सक्दै सक्दैन त उयो गर्नु, सार्नु त सक्दैन। तपाईँ ठुलो ठुलो हाम्रो अब अहिले जस्तै माथि नाम्चीमा कम्युनिटी हल बनिएको छ नयाँ, त्यसको पछाडिपट्टि पर्दा होला। त्यो पर्दा तान्नुको लागि के बनाएको हुन्छ? चक्का भनेर विल राखेको हुन्छ क्या, सर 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 त्यसले चाहिँ घुमाएर तान्नुपर्छ, मान्छेले यसरी तान्दा हुँदैन। नेचुरल यहाँनिर एकदमै यो हाम्रो सानो त्यो कति 1 इन्च पनि हुँदैन नि हाम्रो त्यो बाक्लो भनेको पर्दा हुँदैन। त्यत्रो पर्दा त ठुलो पर्दा त मान्छेले थिकनेस कत्रो पनि हुँदैन नि कसो। अब त्यो तान्नु त मान्छेलाई के को जरुरत पर्दो रहेछ? चक्काको जरुरत पर्छ भनेदेखिलाई यो त 4 इन्चको पर्दा अरे नि, त्यो पनि भनाइ मात्रै हो कि होइन नि, अब त्योभन्दा पनि बाक्लो थियो होला नि। परमेश्वरले बनाउनु भएको, परमेश्वरले डिजाइन गर्नुभएको कुरो त मान्छेले सबै यति पो थियो रहेछ हुँदैन, सक्दैन। पछि गएर सोधौँ न प्रभुलाई, प्रभु त्यो नमुना राख्नु भएको होला उहाँले, त्यो म चाहिँ त्यो प्रकारले बुझ्छु क्या त। हरेक कुराको नमुना छ। त्यो सन्दुकभित्र नि परमेश्वरले के हाल्नु भन्नुभयो? एक ओमेर मन्ना राख्नु है, मन्ना राख्नु, ताकि पुस्ता पुस्ताले देख्नुहोस्। हामीले मन्ना देख्छौँ स्वर्गमा गएर, किनभने त्यो करारको सन्दुकभित्र राखिएको छ त। हारुनको कोपिला लागेको लौरो छ नि, त्यो पनि राखिएको छ। साक्षी पाटी पनि राखिएको छ, किनभने त्यो राख्नु चाहिँ के को लागि? हामीले पनि देखोस् भनेर राख्नुको लागि हो नि त। अनि यो पनि राखेको होला नि, यो पर्दाको पनि नमुना छ होला। फेरि हेर नानी हो, मैले पहिला मोसाको समयमा गरेको कुरा चाहिँ यस्तो थियो। अब यो त च्यातिएको छ नि त, यहाँनिर च्यातिएको चाहिँ किन भन्दै गर्दाखेरि यीशुको क्रुसको मृत्युमा त्यो मन्दिरको पर्दा चाहिँ के गर्यो? टुप्पादेखि फेदसम्म के भयो? च्यातियो। अब चाहिँ मेरो फोर्सले होइन, तिम्रो इच्छाले चाहिँ तिमी भित्र आउन सक्छौ। आमेन। अब म मेरो फोर्सले तान्दिनँ, यीशुले बलिदान गरिसक्नुभयो। यीशुको एकपल्टको बलिदानले चाहिँ अब तिमीलाई एउटा इच्छा दिएको छ। त्यो इच्छाले चाहिँ तिमी पवित्र स्थान, महापवित्र स्थानभित्र तिमी प्रवेश गर्न सक्छौ। हामी डाइरेक्ट महापवित्र स्थानभित्र हामी प्रवेश गर्न सक्छौँ। अब हामीलाई रिजु आइज न हौ छोरा, म आमाले त्यसो भनिरहनु पर्दैन, आइज न छोरा, लु पसिहाल्नु महापवित्र स्थानभित्र। रिजु घुँडामा जान्छ। मैले उदाहरण दिएँ, मेरो प्यारो छोरो, उसले मलाई सबै यो कति हेल्प गरिरहेको छ, thank you Riju, प्रभुले तिमीलाई धेरै आशिष गरून्। ऊ जब घुँडामा जान्छ नि, उसको इच्छा जसै परमेश्वरको अगाडि राख्छ, ऊ महापवित्र स्थानभित्र स्वाट्टै पस्छ। अनि जब महापवित्र स्थानभित्र स्वाट्टै पस्छ नि, त्यति बेला चाहिँ परमेश्वरको कुराहरू चाहिँ रिजुमाथि, हामीमाथि सरर खोलिन सुरु गर्छ। इच्छा लाग्दैन?
फल्लाले मात्रै दर्शन देखेछ, फल्लाले मात्रै पो स्वर्गको कुरा गर्दैछ त हौ। हामी सबैजनालाई बराबर हो। प्रभुले कसैलाई पनि माथि तल यता उता नापजोख गरेर तौलेर तँलाई चाहिँ यति 1 केजी, तँलाई चाहिँ 2 केजी भनेको छैन, बराबर। तर के हो, हाम्रो इच्छा हो, हाम्रो इच्छा हो पस्ने कि नपस्ने। प्रभुले हामीलाई के गर्नुभएको छ? छोडिदिनु भएको छ। त्यसै कारण त यो कन्फरेन्सको इच्छा चाहिँ के हो भन्नुहोस् त? सबैजना कहाँ आओस्? परमेश्वरको त्यो भित्र पसोस्, परमेश्वरको प्रेजेन्सभित्र पसोस्, केही न केही कुरा पाओस्, केही न केही कुरा लिएर जाओस्, केही न केही जीवनमा कुनै कुरा परमेश्वरसँग हिँड्ने व्यक्ति बनोस्। हनोक कस्तो थियो होला नि त्यति बेलाको हनोक, हनोक बाजे भन्दा पनि हुन्छ, कस्तो थियो होला? ऊ त परमेश्वर सँगसँगै सँगसँगै हिँड्थ्यो। 365 वर्ष बाँच्यो होइन हनोक, कि कति बाँच्यो? 365 वर्ष बाँच्यो। हाम्रो वर्षमा कति दिन हुन्छ? त्यसको मतलब के हो? 365 दिनै सँगसँगै भनेको हो नि त खासमा। त्यहाँ त वर्षको कुरा गरेको छ, तर अहिले मैले बुझ्दै गर्दाखेरि चाहिँ म चाहिँ प्रभुसँग हिँड्नुपर्ने चाहिँ 365 वर्ष नै हो, ए 365 दिनै हो। एक एक दिन बिहान उठेदेखि 24 घन्टा, 24। मेरो जहिले पनि एउटा जबलुन सरलाई थाहा छ, हामीहरू एउटा बाइबल स्कुल गराउँछौँ। अनि त्यो बाइबल स्कुल गराउँदै गर्दाखेरि म नम्बर दिन्छु, मेरो फोन नम्बर बोर्डमा लेखिदिन्छु, अनि 24 into 7 is equal to 365 लेखिदिन्छु। 24 into 7 365 हुन्छ, म्याथमेटिक्स हुन्छ। मेरो फोन नम्बर चाहिँ 24 our 7 weeks, विक्सको सातै दिन, अनि 365 दिनै के हुन्छ? खुल्ला हुन्छ, तपाईँले फोन गर्नु सक्नुहुन्छ भनेको नि खासमा चाहिँ मैले त्यो। हाम्रो हिँडाइ पर्दा च्यातियो, छेउको साथीलाई भन्नुहोस् न, पर्दा च्यातियो है, पस्ने भन्नुहोस् न, पस्नुपर्छ है। वाह, कस्तो मजाको, पस्नुपर्छ नि हौ साथी, पस्ने बोजू पस्नु नि, पस्नुपर्छ नि हौ, बोजू र म सँगै पस्नुपर्छ। अब त्यसको मतलब हामीहरू भनेको होइन नि, फेरि त्यस्तो बुझ्यो भने अब बर्बाद हुन्छ नि। पस्ने भनेको चाहिँ अहिले यहाँ हुँदै गर्दाखेरि तपाईँ कतिजना त्यो भित्र पसिसक्नु भएको छ? अब यो मन्दिर भनेको चाहिँ, यो मन्दिर भनेको, यो पर्दा टाँगिएको मन्दिर भनेको चाहिँ कसको मन्दिर हो? सोलोमन राजाले बनाएको मन्दिर, जो चाहिँ यीशु ख्रीष्टको मृत्यु हुँदाखेरि चाहिँ हेरोद राजाले त्यसलाई फेरि पनि के गरेको थियो? बनाएको थियो, जसलाई चाहिँ दोस्रो मन्दिर भन्छ। पहिलो मन्दिर चाहिँ हो सोलोमन राजाले बनायो, अनि दोस्रो मन्दिर चाहिँ कसले बनायो? खासमा चाहिँ एजरा, नेहेमिया र यरुबाबेलले बनाएको हो, तर उनीहरूको नाम आउँदैन, उनीहरूको चाहिँ मर्मती गर्ने ठाउँमा मात्रै नाम आउँछ। तर यो दोस्रो मन्दिरको कुरा गर्दै गर्दा चाहिँ हेरोद राजाको नाम आउँछ, जसले चाहिँ 46 वर्ष लगाएर के गर्यो? मन्दिर बनायो। त्यो मन्दिर चाहिँ कसरी बनायो भन्दै गर्दा चाहिँ फेरि सोलोमन राजाको मन्दिरलाई चाहिँ कसले भत्काएको थियो? इतिहास है यो चाहिँ। अब फेरि हिस्ट्री कम्ती दामी छैन, को कोलाई स्कुलमा हिस्ट्री पढ्नु अल्छी लाग्थ्यो? अब यो बाइबल हिस्ट्री पढ्नुभयो भनेदेखि साह्रै मजाको छ, साह्रै मजा लाग्छ, अनि म त पढिबस्छु। सोलोमन राजाकोले बनाएको मन्दिर चाहिँ नि 586 बिसीमा के गर्यो? नबुकदनेसर राजाले बङबुङ बनाइदियो। 586 बिसी भनेको चाहिँ ख्रिस्ट यीशु जन्मिनुभन्दा 586 वर्ष अगाडि, बिफोर क्राइस्ट बिसी भनेको, बिसी र एडी, अब फेरि त्यता नजाउँ, अब अहिले छोडिदिनुहोस्। अब यो दोस्रो मन्दिर चाहिँ कति वर्ष लागेको रहेछ उसलाई बनाउनु? त्यो बनायो, अब त्यो भत्किएको छ, भत्किएको मन्दिर बनाउनु उसलाई। अब यो चाहिँ पहिलो राजाको किताब 6 अध्यायदेखि तपाईँले पढ्नुभयो भनेदेखि चाल पाउनुहुन्छ। यहाँ हेर्नुहोस् है, अब अलिकति मैले नक्सा ल्याएको छु। पहिलो मन्दिर सोलोमन राजाले बनाएको मन्दिरको ढाँचा यस्तो थियो। अब यहाँनिर चाहिँ के थियो, त्यो अघि हाम्रो चोक थियो नि हिजो हेरेको, बाहिरी आँगनको चोकको यो वेदी हो, यहाँ चाहिँ बलिदान गर्नुपर्ने थियो। यो बाटा भयो, अनि यहाँनिर चाहिँ यो चाहिँ पवित्र स्थान भयो, अनि यो चाहिँ महापवित्र स्थान। यो चाहिँ कसले बनाएको? सोलोमन राजाले बनाएको पहिलो मन्दिर 990 बिसीदेखि 931 बिसीसम्म पहिलो मन्दिरको बनावटै यो चाहिँ यस्तो थियो है बाहिरबाट हेर्दाखेरि। अब यो जस्ट उयो हो। अब हेरोद राजाले बनाएको मन्दिर यो प्रकारको थियो 516 बिसीमा, सेकेन्ड टेम्पल। अब थर्ड टेम्पल बनाउनको लागि रेडी गर्दैछ। अब यसको टिचिङ फेरि बेग्लै छ थर्ड टेम्पलको, अब इजरायल पुग्नुपर्छ, अब त्यता नजाउँ अहिले, थर्ड टेम्पलपट्टि नजाउँ, तर रेडी गर्दैछ। अब यो फेरि बनाउनको लागि चाहिँ के चाहिन्छ भनेदेखिलाई चाहिँ नि सोलोमन राजाले बनायो, बलिदान चढायो, साँडे कुनै कति हजार साँडे चढायो भनेर भनेको छ। तपाईँ पढ्नुभयो भनेदेखिलाई पहिलो राजाको 5 अध्यायदेखि तपाईँले पढ्दै जानुहोस्। सोलोमन राजाले बनाएको हजारौँ गोरुहरू उसले के गरे? मन्दिरमा बलिदान चढाए। हेरोद राजाले दोस्रो मन्दिर बनायो, उसले पनि के गरे? बलिदान चढाए। अनि लेबीको गन्तीको 19 अध्यायमा पढ्नुभयो भनेदेखिलाई रातो कोरोलीको कुरा गरेको छ, रातो बाछोको कुरा गरेको छ। अनि त्यो चाहिँ अब रेडी हुँदैछ यरुसलेममा, इजरायलमा रेडी गर्दैछ। अब थर्ड टेम्पल बनाउने प्रयासमा छ। हेरोदको टेम्पलको बनावटी चाहिँ यस्तो थियो। अब नयाँ करारको मन्दिर चाहिँ कहाँ गयो त? अब यो बन्यो, हरायो, अब सकियो। हेरोद राजाले बनाएको मन्दिर चाहिँ 70 एडीमा, यीशु ख्रीष्ट स्वर्गारोहण भएपछि 70 एडी भनेको छ, 70 सालमा। अहिले हामी कति सालमा छौँ? 2024 भनेपछि 70 सालमा चाहिँ के गर्यो? रोमी सम्राटले त्यो मन्दिरलाई के गरिसकेको छ? भाता भुङ्गा बनाइदिएको छ। अनि त्यसको भग्नाशेषहरू मात्रै वेस्टर्न वाल भनेर भन्छ, त्यो मात्रै अहिले के छ? रहेको छ। अनि त्यहाँनिर गएर यहुदीहरूले के गर्ने गर्छ? प्रार्थना गर्ने गर्छ। अब नयाँ करारको मन्दिर चाहिँ अब चाहिँ कहाँनिर आयो सरेर भन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ कसकोमा आयो? नयाँ करारको नयाँ नियममा भएको मन्दिर चाहिँ कुन हो भन्दै गर्दा नयाँ नियममा मण्डली परमेश्वरको मन्दिर हो। आमेन भन्नुहोस् त। छेउको साथीलाई भनिदिनुहोस्, तपाईँ परमेश्वरको मण्डली मन्दिर हुनुहुन्छ। म मन्दिर हुँ भनेर भन्नुहोस् न छातीमा यसो गरेर। अनि मन्दिर चाहिँ अब यहाँ अलिकति अब परमेश्वरको पछि लाग्ने, परमेश्वरको लागि बलिदान गर्ने, परमेश्वरको पछि लाग्ने अनि परमेश्वरको लागि बलिदान गर्ने को अरे? यो मन्दिर को रहेछ? परमेश्वरको लागि, परमेश्वरको पछि लाग्ने र परमेश्वरको लागि बलिदान गर्ने, सेक्रिफाइस गर्ने। सेक्रिफाइस चाहिँ चाहिन्छ, तर अहिले चाहिँ बोका, थुमा, साँडेको सेक्रिफाइस, परेवा कुखुराको सेक्रिफाइस होइन। तर अब रोमी 12:1 पदले के भन्छ? लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान। तपाईँ अनि म मेरो बलिदान चाहिन्छ प्रभुलाई। अब बलिदान भनेको चाहिँ त्यो साइजमा आउनु हो। बबुलको काठ केमा आउनु हो? साइजमा आउनु। अब साइजमा आउनुको लागि बिहान मात्र पास्टर अलिभ र म बात गर्दैछौँ माथि। सुपर नेचरल को कोलाई मनपर्छ? म कतिलाई मन पर्दैन रहेछ। सुपर नेचरल अलौकिक को कोलाई मनपर्छ? अलौकिक सबलाई मनपर्छ। अलौकिक, वाह कस्तो दामी, म त माथि गएँ उडेर अलौकिक संसारभित्र प्रवेश गरेँ भन्नु कति मजा आउँछ? मजा आउँदैन? तपाईँको साथीलाई अलौकिक संसारको कुरा गर्नु मजा लाग्छ कि लाग्दैन?
यहाँकै कुरा त तपाईँ, म अस्ति हैदराबाद गएँ, पास्टर बाउले हैदराबाद घुमाउनु भयो मलाई, अब कम्ती मजा लागेन, कम्ती मन परेन, त्यहीँ बसौँ बसौँ लाग्यो, तर उहाँले हामीलाई राख्नुहुन्थेन धेरै दिन, हामी फर्केर आउनु पर्थ्यो। कम्ती राम्रो लागेन, शीतल न शीतल। कालिम्पोङको मलाई त ह ह ह भएको क्या त, हैदराबादको शीतल न शीतल लागेको, कस्तो मजाको सफा न सफा। हाम्रो त कालिम्पोङमा मुख छोपेर हिँड्नुपर्छ, कम्ती रिस उठ्दैन म्युनिसिपालिटीलाई, के गरेको यिनीहरूले भन्ने हामीलाई झोक चल्छ क्या। तर त्यो हेर्दै गर्दाखेरि त्यतै त्यतै पो बसौँ कि जस्तो लाग्दो रहेछ क्या त। संसार त त्यस्तो छ, झरना देख्ने बित्तिकै तलबाट आउने टुरिस्टहरूले के भन्छ, हाम्रो लागि नाली हो त्यो, खलक बग्ने नाला हो नि त होइन। दिनरात देखेकोलाई हामीलाई महत्त्व हुन्छ, तर उनीहरू आएपछि वा तिनीहरू फोटो खिच्नु थाल्छ, हामी पनि फोटो खिच्दा राम्रै निक्लिँदैन, उनीहरूको फोटो चाहिँ के साह्रो राम्रो निक्लेको थियो। संसार यस्तो छ, राम्रो छ त, मजाको छ त होइन। हामी घुम्नु गयौँ भनेदेखिलाई के के छ। अब सुपर नेचुरलभित्र प्रवेश गर्ने कुरा यहाँनिर त्यही कुराहरू हुँदैछ। अब त्यो भित्र पस्ने हिजो पास्टर एलबले कति धेरै उहाँले गर्नुभएको अनुभव सँगसँगै त्यो भित्रको कुराहरू गर्नुभयो। कति कुरा गर्दै गर्दाखेरि त्यो भित्र वा सुन्नु मजा, आमेन, प्रेज the lord, hallelujah, हात उठाइ उठाइ गऱ्यौँ। तर हामीलाई पनि पस्ने प्रयास, हामीलाई पनि इच्छा हुन्छ, हामीलाई पनि त्यो इच्छा जाग्छ। तर त्यसको लागि के गर्नु पर्यो? बलिदान चाहिँ भएन भनेदेखि, अब बलिदान भनेको चाहिँ मर्नु भनेको होइन। अब चाहिँ केमा आउनु जरुरी? तपाईँ साइजमा आउनु जरुरी भयो नि त। परमेश्वरसितको सम्बन्धभित्र आउन सुरु गर्नु पर्यो। तपाईँ त्यो भित्र जान सुरु गर्नु पर्यो। तपाईँ न त रात न त दिन, तपाईँ न त भोक न त प्यास परमेश्वरको लागि भनेर तपाईँ दिन रात परमेश्वरको खोजीमा जानु पर्यो। सन्डे आइतबार चर्च 2 घन्टा चर्च गएर मात्रै सुपर नेचुरलको कुरा चाहिँ यहाँनिर पस्दैन, देख्दैन पनि। त्यहाँ पनि फेरि के भन्दा के भन्दा, सूचना भन्दा, यो भन्दा त्यो भन्दा 2 घन्टा बित्छ कि सबै कुरा त कहाँ हुन्छ त त्यो, होइन? हुँदैन नि। चर्च जानुपर्छ है, फेरि चर्च नजानु भनेको होइन। म सबैलाई आह्वान गर्छु चर्च आउनुहोस्, तर अब हाम्रो चर्च चाहिँ त्यो लेभलमा पुग्नुपर्छ जुन लेभलले चाहिँ सुपर नेचुरलको कुरालाई खोज्दछ, परमेश्वरको महिमाको कुरालाई खोज्दछ। बलिदान चाहिन्छ, परमेश्वरसँग जोडिरहने मान्छे। अहिलेको मन्दिर चाहिँ को हो? हामी हौँ। अनि ऊ चाहिँ कोसँग जोडी बस्दछ? परमेश्वरसित जोडी बस्दछ। पहिलो मन्दिर, पुरानो मन्दिर के भयो? भत्क्यो, भाताभुङ्ग भयो। अब यो थर्ड टेम्पल पनि बनिन्छ कि बनिँदैन, अब त्यो कोसिस त छ तर बनिन्छ कि बनिँदैन, त्यतापट्टि हामी नजाउँ। त्यो बनिँदा पनि भयो, नबनिँदा पनि हामीलाई केही फरक पर्दैन। तर नयाँ नियमको मन्दिर चाहिँ के रहेछ? ख्रिस्टको मन्दिर चाहिँ, शरीर चाहिँ के हुन्छ अरे? सधैँभरि खडा रहन्छ। आमेन भन्नुहोस् त। बढ्छ, सधैँ बढ्छ, बढ्छ है भन्नुहोस् न। मन्दिर बढ्छ भन्नुहोस् न। नयाँ करारको मन्दिर बढ्छ भन्नुहोस् न। अनि यो चाहिँ के गर्छ अरे? फस्टाउनेछ। मत्ती 16:18 पदमा के भन्नु प्रभु येशू ख्रिस्टले पत्रुसलाई? पत्रुस, सिमोन, तिमी के हो? पत्थर हौ। तिमी माथि चाहिँ म मेरो के गर्छु? मण्डली निर्माण गर्छु। अनि त्यो मण्डलीमाथि चाहिँ के हुँदैन? नरकका फाटकहरू प्रबल बन्दैन, खोलिँदैन, मृत्यु विजय हुँदैन। वाउ, त्यो मृत्यु विजय नहुने मण्डली चाहिँ को हो? कस्तो छ त शक्तिशाली कुरा, कस्तो छ यो कुरा। अनि यो कुरा चाहिँ आजको विश्वासीले किन नबुझेको होला? म माथि चाहिँ मृत्यु विजय हुँदैन भन्ने कुरा चाहिँ किन नबुझेको होला? बुझ्नु पर्यो, बुझाउनु पर्यो। अब त्यही बुझाउनुको लागि नै यो कुरा आएको। बुझाउँदैछौँ हामीहरू कति चोटि, कराइराखेका छौँ। तपाईँ कराउँदै हुनुहुन्छ, तपाईँ प्रार्थनामा भेला हुनुहुन्छ। यो के भएको? मृत्युलाई जित्ने कुरा गर्दै हुनुहुन्छ। मृत्युलाई जित्ने व्यक्ति तपाईँ हुनुहुन्छ। पहिलो कोरिन्थी 3:16 पदले के भन्छ? तिमीहरू परमेश्वरको मन्दिर हौ, अनि तिमीहरू भित्र चाहिँ को बस्छ? परमेश्वरको आत्मा। कसको आत्मा रे? परमेश्वरको आत्मा बास गर्नुहुन्छ। के तिमीलाई थाहा छैन? कोरिन्थीको मण्डली चाहिँ नि अहिलेको मण्डली र त्यति बेलाको कोरिन्थीको मण्डली चाहिँ एउटै थियो। यस्तै हो मण्डली। अहिलेको मण्डलीको तपाईँ देख्नुहुन्छ नि, के भएको त्यो विश्वासी होइन, हाम्रो मुखबाट निक्लिन्छ यो कुरा। बाहिरको मान्छेले पनि औँलाइराखेको हुन्छ। म नाम्ची बस्दाखेरि नाम्चीमा मलाई एकपल्ट नाम्चीको जेलर अथवा नाम्ची जेलको डिएसपीले मलाई एक दिन बोलाउनु भयो। अनि म त्यहाँनिर गएँ। अनि भन्नुभयो, तपाईँले बाइबल ल्याइदिनुहोस् न भने जेलमा, फोन अफ गरिदिनुहोस् न। के भन्नुभयो मलाई? बाइबल ल्याइदिनुहोस् न भने। म पनि खुसी भएँ। खुसी भएर म एक झोला एक ब्याग बाइबल बोकेर म बाइक लिएर म नाम्चीको जेलमा गएँ। अनि नाम्चीको जेलमा गएपछि त्यहाँदेखि मलाई अब त्यहाँको डिएसपीले त बोलाएको होइन, विश्वासी हुनुहुन्थ्यो उहाँ, उहाँले बोलाउनु भयो। अनि म त्यो बाइबल बोकेर भित्र गएँ। अनि भित्र गएर उहाँसँग बात गरेँ। अनि उहाँले मलाई त्यो जेलको सेलभित्र लानुभयो, भित्रपट्टि लानुभयो। अनि सबै त्यो कैदीहरूलाई त्यहाँनिर बोलाउनु भयो, आइज केटा हो, सबजना यहाँ आइज। त्यहाँनिर आएँ। मलाई त्यति बेला उहाँले एल्डर बाउ भन्नुहुन्थ्यो, किनभने म यहाँनिर हुँदाखेरि चाहिँ म पास्टर भएको थिएँ, म त पास्टरै थिएँ, तर म यहाँनिर मण्डली चलाएको थिइनँ, किनभने म मिसनमा थिएँ। अनि उहाँले मलाई के भन्नुभयो, उहाँ एल्डर बाउले बाइबल लिएर आएको छ, को को यहाँनिर क्रिस्चियन हो, को को विश्वासी हो भनेको त म्याक्सिममले हात उठाए। म छक्कै परेँ। म्याक्सिमम चाहिँ त्यो भित्र चाहिँ को को पसेको रहेछ? मन्दिर त त्यहाँ पो छ यहाँ। अनि मैले त्यहाँनिर सोधेँ, के भएर आएको, तिमी के गर्यौ भनेर। एउटा त चिनेको भाइ भेटेँ त्यहाँ। अब भाइ तिमी पनि आएछ त यहाँनिर, के भयो भने? उसले मलाई दाजु भन्नु, दाजु रड्डी भयो नि। के भयो रड्डी? के पस्यो पछि यो दिमागमा अर्का गाडी चोर्ने भएको, गाडी चोर्दाखेरि चाहिँ पसेको रहेछ। कसै चाहिँ के रहेछ, ड्रग्सको सप्लाईमा पसेको रहेछ हाम्रो इसाईहरू। अनि भाइ ल अब उसको जेलको सजाय त काट्नै पऱ्यो नि त, किनभने गल्ती गरेको छ। अनि त्यहाँनिर बसेँ, उनीहरूसँग बातचित गरेँ। उनीहरू क्रिस्चियनहरूलाई बेग्लै प्रकारको काउन्सिलिङ अनि अरूलाई बेग्लै प्रकार गरेर बाइबल बाँडी राखेर प्रार्थना गरेर म त्यहाँबाट निस्केँ। मैले भन्दै गरेको कुरा चाहिँ के हो भने नि, हामी चाहिँ मन्दिर, ख्रिस्टको शरीर, हामीभित्र चाहिँ को बास गर्नुहुन्छ? परमेश्वरको आत्मा बास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 3:16 पद र अनि 17 पदले के भन्छ भनेदेखिलाई, यो मन्दिरलाई जसले नष्ट गर्छ नि त्यसलाई म नष्ट गर्छु भनेर भनेको छ। यो मन्दिरलाई नष्ट गर्ने, पुरानो पहिला सुलेमानको राजाको मन्दिरलाई नष्ट गर्ने, हेरोद राजाको समयको मन्दिरलाई नष्ट गर्नेलाई परमेश्वरले नष्ट गर्नुभयो भयो थाहा छैन। तर यो मन्दिर, जो मन्दिर छ नि, यो मन्दिरलाई नष्ट गर्नेलाई चाहिँ परमेश्वरले नष्ट गर्नुहुन्छ। त्यसकारण तपाईँ र म चाहिँ ख्रिस्टको मन्दिर हौँ। 6:19 अनि 20 पदले भन्छ, तिमीहरूभित्र चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र परमेश्वरको आत्मा, पवित्र आत्माले बास गर्नुहुन्छ भनेर भनिएको छ। अब यहाँनिर पनि त्यही कुराहरू छ। प्रभु येशू ख्रिस्ट आफैले यूहन्ना 2:19 अनि 19देखि 21सम्म उहाँले के भन्नुभयो?
मेरो शरीर चाहिँ के हो? मन्दिर हो भनेर भन्नुभयो। प्रभुले भन्नुभयो यो मन्दिरलाई भत्काइदेऊ, त्यो हेरोदको समयको मन्दिरलाई, म मेरो त्यो मन्दिरलाई म 3 दिनमा खडा गर्छु भनेर भन्नुभयो। यहुदीहरू कम्ती रिसाएन, 46 वर्ष लागेको मन्दिर कसरी यो मान्छेले भत्काएर 3 दिनमा बनाउँछ भनेर रिसाउन थाले। तर त्यहाँनिर के भनेको छ, यो आफ्नो शरीरको लागि उहाँले बोल्नुभएको थियो, किनभने उहाँको मृत्यु त्यस पछाडि उहाँको पुनरुत्थानको बारेमा उहाँले बोल्दै हुनुहुन्थ्यो। ख्रीष्टको मृत्यु र पुनरुत्थानले हामीलाई के गरेको छ? नयाँ करारभित्र हामीलाई प्रवेश गराएको छ। अनि त्यसलाई चाहिँ के भनिन्छ आजको लागि चाहिँ, जसलाई अहिले चर्च भनिन्छ। चर्च चाहिँ को अरे? परमेश्वरको घर, परमेश्वरको मन्दिर भनिकन भनिन्छ। केही सुसमाचार, नियम र करारहरू यति पवित्र छन् कि परमेश्वरले हामीलाई मन्दिर भनिने विशेष ठाउँहरूमा मात्र प्राप्त गर्ने अनुमति दिन्छ। यसको मतलब चाहिँ के हो भनेदेखिलाई करार छ, अब अनुग्रह आयो, प्रशस्त छ अनुग्रह, हो कि होइन भन्नुहोस् त? अनुग्रह प्रशस्त छ कि छैन? जताततै अनुग्रहै अनुग्रह। तर पावलले के भनेको छ रोमी 6:1 अनुग्रह प्रशस्त छ भन्दैमा पापमा लागिरहने त्यसो नहोस् भनेर भनेको छ। त्यसको मतलब चाहिँ के हो भनेदेखिलाई हामीले प्राप्त गर्ने कुराहरूमा को लागि चाहिँ हामी यति साह्रो पवित्र र चोखो हुनु चाहिँ के छ? जरुरी छ। हामी त हौँ नि मन्दिर। ओके, म मन्दिर हुँ, म महिमा बोक्छु, म त्यो मन्दिरभित्र प्रवेश गर्छु, तर म के हुनु जरुरी छ? पवित्र हुनु जरुरी छ। येशू ख्रीष्टले बगाएको रगतले हामीलाई हरेक दिन चाहिँ के गर्दछ? पवित्र गर्छ। त्यो रगतमा त्यो शक्ति छ। पुरानो नियमको मन्दिर र नयाँ नियमको मन्दिरको भिन्नता चाहिँ के भनेदेखिलाई पुरानो नियममा मन्दिरको भौतिक भवन हो। भौतिक भवन भनेको चाहिँ यस्तो। तर नयाँ करारमा चाहिँ के हो? परमेश्वरको पवित्र आत्मा हामीमा बास गर्ने मन्दिर चाहिँ यो हो। अब पहिलो मन्दिर चाहिँ, पहिलो भनेको चाहिँ पहिलाको पुरानो करारको मन्दिर चाहिँ केबाट बनिएको थियो? निखुर सुनबाट। हिजो हामीले करारको सन्दुकलाई बबुल काठको बारेमा हेऱ्यौँ। बबुल काठ होइन? अनि त्यो बबुल काठलाई चाहिँ के भनेको छ त्यहाँनिर? प्रस्थानको किताब 25:10-12 पढ्नुभयो भनेदेखिलाई त्यसलाई निखुर सुनले के गर्नु? मोहर्नु। सुन भनेको के हो? गोल्ड अङ्ग्रेजीमा, हिन्दीमा सोना, बङ्गलामा सोनार, के के भन्छ होइन? तर सुनले के प्रतिनिधित्व गर्छ? हजुर, प्युरिटी पनि हो, कसैले महिमा भन्दै हुन्छ, ग्लोरी पनि हो, प्रेसियस पनि हो। को कसकोमा छ सुन? अहिले भेटी उठाउनुपर्छ। अब को कसकोमा छ सुन? हात उठाउनुहोस् त। यहाँ लिएर आउनु भएको छ? ल, हामीले हामीलाई सुन लाउनु पायौँ भनेदेखि हामीलाई कस्तो हुन्छ? हजुर, कस्तो हुन्छ? कस्तो लाग्छ हौ?
राम्रो लाग्छ।
राम्रो लाग्छ कि लाग्दैन? जति तोलाको अत्रो अत्रो चेन बनाउनु पायो भने मजा लाग्छ कि लाग्दैन? हातमा औँठीहरू लाउनु पायो भने मजा लाग्छ कि लाग्दैन? लाग्छ। किनभने सुन भन्ने बित्तिकै यति साह्रो के हो? मूल्य भएको कुरा। अहिलेको भाउमा कति छ एक तोलाको? लाख पुग्न आँट्यो। मलाई थाहा छैन, म किनभने सुनको दोकानभित्र पस्दिनँ नि त, सोध्ने आँटै छैन मलाई। मैले यहाँ के भन्दैछु भने सुनले बनिएको त्यति बेलाको मन्दिर, प्रभु येशू ख्रीष्टलाई नि मत्तीको 24 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखिलाई चेलाहरू एक दिन के गर्दै हुनुहुन्थ्यो? यीशु र चेलाहरू मन्दिरको बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि चेलाहरूले भन्यो, ओ प्रभु, यो हेर्नुहोस् त मन्दिर कस्तो भव्य नि, कस्तो दामी। अस्ति दिल्ली जाने, सुपर नेचुरलको दिल्ली जानेहरू ताजमहल कहाँ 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 घुम्दाखेरि वाउ त भने फोटो सबले खिचेको छ नि होइन, फेसबुकमा कम्ती आएन फोटो, नजानेहरूलाई थक थक लागेको। अब त्यहाँनिर जाँदाखेरि हामीलाई कस्तो हुन्छ, यीशु ख्रिस्टको चेलाहरूलाई पनि त्यस्तै भयो, वाह कस्तो दामी सुनै सुनले बनिएको, हेर्नुहोस् त प्रभु। प्रभुले के भन्नुभयो? ढुङ्गामाथि ढुङ्गा छोडिनेछ। प्रभुले अगमबानी बोल्नुभयो त्यो मन्दिरको लागि, भत्काइन्छ यो मन्दिर, ढुङ्गामाथि ढुङ्गा छोडिँदैन। अनि 70 एडीमा साँच्ची नै त्यस्तै भयो। रोमी साम्राज्यले के गर्यो? आगो लगाइदियो, यरुसलेमलाई आगो लगाइदियो, मन्दिर जल्यो। अनि त्यहाँको सुनहरू चाहिँ पग्लेर के भयो भन्नुहोस् त? ढुङ्गाको चेपहरूभित्र पस्यो। त्यस पछाडि मानिसहरू आएर के गरे? ढुङ्गा कोट्याउन सुरु गरे, सुन निकालेको। प्रभुको वचन त्यहाँनिर पुरा भयो। ढुङ्गामाथि ढुङ्गा, खत्किएको ढुङ्गा, देवल लागेको ढुङ्गा पनि के भएन, रहेन। र त्यस पछाडि त्यो ढुङ्गामाथि ढुङ्गा नरहेको मन्दिर जब भत्किने र परमेश्वरले अर्को मन्दिरलाई सृष्टि गर्नुभयो जसलाई कसैले भत्काउन सक्दैन। त्यो मन्दिर चाहिँ हामी हो।
आमेन।
अनि त्यस कारणले गर्दाखेरि यहाँनिर इजिकेलको किताब 28 अध्यायमा तपाईँले 11देखि 15 पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर चाहिँ बहुमूल्य कुराहरूको वर्णन गरेको छ। लुसिफरलाई परमेश्वरले कस्तो ठाउँमा राख्नु भएको छ भन्ने कुरा गरेको छ। म अलिकति त्यता जाँदैछु यो कुरा बुझाउनको लागि। अनि त्यस पछाडि यशैयाको किताब 14:12-14 पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर के भनेको छ? ए प्रभातको पुत्र, चम्किलो तारा, त कसरी पृथ्वीमा खसिस्? कसलाई भनेको? लुसिफरलाई। तर हाम्रो नेपाली बाइबलमा चाहिँ लुसिफर भनेर त्यहाँ लेखिएको छैन। तर किङ जेम्स भर्जनमा तपाईँले पुरानो किङ जेम्समा हेर्नु भनेदेखिलाई लुसिफर, तिम्रो कुन चाहिँ हो यो? हजुर, आरएसभीमा लेखेको छ 14:12 मात्रै, अलिकति हेरिदेऊ त लुसिफर भनेर लेखेको छ कि छैन। तर किङ जेम्स भर्जनमा चाहिँ तपाईँले के भनेर पाउनुहुन्छ? लुसिफर भनेर लेखेको पाउनुहुन्छ। अब लुसिफर बस्ने जग्गालाई तपाईँले इजिकेल 28:11देखि 15 पढ्नुभयो भनेदेखिलाई त्यहाँ पाउनुहुन्छ। एकखेप पढौँ न है, बाइबल पढेको राम्रो होला। कसैले पढिदिनुहोस्।
हे चम्किलो तारा, प्रभातको पुत्र, त कसरी स्वर्गबाट।
होइन, त्यो भयो, त्यो होइन, त्यो यशैया 14को, त्यो होइन, इजिकेल 28को तिम्रो के रहेछ त्यहाँ? होइन, अहिले यशैयाको किताब 14:12मा son of God done. यो इजिकेलको 28:11देखि 15 पढ्नुहोस् त।
यसबाहेक परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिस, टायरको राजाको निम्ति विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको चिहान थिइस्, सर्वाङ्ग सुन्दर र बुद्धिले पूर्ण, परमप्रभुको बगैँचा अदनमा थिइस्, सुनमा जडिएको र बुट्टा काटेको हरेक बहुमूल्य रत्न।
यहाँ एकैछिन रोक्नुहोस्। यहाँ के भन्यो?
सुनले
परमप्रभुको अदनमा त के गर्थिस्?
सुनमा जडिएको
सुनमा जडिएको। कहाँ जडिएको अरे? लुसिफर बस्ने जग्गा कस्तो थियो रहेछ? सुनै सुनले जडिएको। त्यहाँनिर अरू बहुमूल्य पत्थर,
र बुट्टा काटेको हरेक बहुमूल्य रत्न,
बुट्टा काटेको बहुमूल्य रत्न
लाल, पुष्पराग, हिरा, फिरोजी, सुलेमानी, यसोप, नीलम, मर्तक र पन्नाले त आभूषित थिए।
आभूषित थिइस्। एकैछिन यहाँनिर प्रिसियस स्टोनको नाउँहरू यहाँनिर के गरेको छ? वर्णन गरिएको छ। अस्ति हैदराबाद चाहिँ त्यो के अरे प्रिसियस स्टोनको पर्ल्सको चाहिँ के हो? केन्द्र हो। त्यहाँनिर यति धेरै पाउँछ अरे।
त्यो सृजिएको दिनमा नै ती तयार पारिएका थिए।
त्यो सृजिएको दिनमा नै त्यो के गरिएको थियो?
तयार।
तयार पारिएको थियो।
एक अभिषेक गरिएका कुरूपहरूलाई मैले तेरो पहरा राखेँ। त परमेश्वरको पवित्र पर्वतमा थिइस्, आगो जस्तै पत्थरहरूका बीचमा तँ हिँडिरहँथिस्।
तँ सिर्जिएको दिनदेखि अधर्म तँमा फेला नपरेको दिनसम्म तेरो चालढङ्ग तँ निर्दोष थिइस्।
यहाँनिर चाहिँ लुसिफर कहाँ बस्थ्यो भन्ने त्यो जग्गाको वर्णन गरिएको छ। कस्तो जग्गा थियो रहेछ? सुनले जडेको भनेपछि कस्तो होला अब कल्पना गर्नुहोस् न। आज हामीलाई एउटा हातमा एउटा औँठी, कानमा, गलामा हामीलाई सुनको सिक्रीहरू लाउँदाखेरि त हामीलाई गजक्कै हुन्छ भनेदेखिलाई लुसिफर त कस्तो जग्गामा थियो रहेछ? सुनले जडिएको भनेको सुनै सुनले बुट्टा काटेको बहुमूल्य पत्थरहरू विभिन्न प्रकारको त्यो जग्गामा बस्थ्यो रहेछ। जबसम्म त्यो माथि अधर्म फेला परिएन तबसम्म त्यो कहाँनिर थियो? परमेश्वरको पर्वतमा अथवा परमेश्वरको सिंहासनको अगाडि त्यो बस्दथ्यो। हजुर, टिबिएसमा लुसिफर भनेर लेखिएको छ। नेपाली टिबिएस अहिलेको नयाँ एउटा संशोधित बाइबल छ, त्यसमा लुसिफर भनेर लेखिएको छ। टायर र तपाईँले यहाँनिर टायरको राजा भनेर भनेको छ नि, जब फारस अथवा टायर भन्ने शब्द तपाईँले बाइबलमा पाउनुहुन्छ, तपाईँले त्यसलाई चाहिँ तपाईँले लुसिफरको ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ। लुसिफरको बारेमा बताएको भन्ने कुराहरू तपाईँले सोच्न सक्नुहुन्छ अथवा पाउन सक्नुहुन्छ। ओके, अब त्यस कारणले गर्दाखेरि त्यो कस्तो दामी, कस्तो जग्गा, कस्तो ठाउँ, त्यहाँनिर चाहिँ को बस्थ्यो? लुसिफर बस्थ्यो। अनि 14 अध्यायको 12 देखि 14 के भन्छ? ओए लुसिफर, तँ त त्यहाँ पो थिइस् त, कसरी झरिस् भनेर यशैयाले के गर्दैछ? लेख्दैछ। अनि तैँले भन्ने गर्थिस् म त त्यहाँ जान्छु, यो गर्छु, यो गर्छु, पाँचवटा म भन्ने कुरा गरेको छ लुसिफरले। यशैयाको 14 अध्यायको 12 देखि 14सम्म पढ्दाखेरि तपाईँले त्यहाँनिर म भन्ने, म आई, म गर्छु भनेर त्यसले भनेको छ पाँचवटा। जब पाँचवटा म गर्छु भन्ने कुरा आउँछ नि, त्यो चाहिँ पतनको चिन्ह। त्यो भन्दै थियो, सोच्दै थियो, त्यसले मनमा त्यो गुन्दै थियो, कति बेला कहाँनिर झऱ्यो पत्तै पाएन। परमेश्वरको सिंहासन ड्याममै बन्द भयो। त्यस पछाडि स्वर्गदूतहरू के गर्न पाएनन्? परमेश्वरको सिंहासनभित्र पस्न पाएन, अझसम्म पनि पाएको छैन। यसैले भन्नुहोस् त, कसरी शैतान झर्यो, स्वर्गदूतहरूको लागि के गरियो? अब सिंहासन बन्द गरियो। तर अब हामी चाहिँ ख्रिस्ट यीशुद्वारा सोझै सिंहासनभित्र प्रवेश गर्न सक्छौँ, सोझै। अब यहाँनिर इजिकेल 1 अध्यायको 22देखि 28मा तपाईँले पढ्नुभयो भनेदेखिलाई तपाईँले महिमाको वर्णनलाई पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, यो इजिकेलको दर्शन। इजिकेलले के दर्शन देखे? माथि समुद्र जस्तो एउटा ऐना जस्तो क्रिस्टल क्लियर एउटा भएको, त्यो माथि चाहिँ को देखे? परमेश्वरको सिंहासन देख्यो। अनि त्योदेखि मुनि चाहिँ उसले के देखे? करूबहरू देखे। पढ्नुहोस् न, 22 पद पढ्नुहोस् त, यस इजिकेल 1 को 22 पद।
ती जीवित प्राणीका शिरको मासतिर आकाश जस्तै देखिन्थ्यो, स्फटिक झैँ चम्किरहेको औ तिनीहरूका शिरमाथि फिँजिएको।
यहाँनिर के अरे त्यो जीवित प्राणीहरू भनेको छ स्वर्गदूत करूबहरू, सराफिम र करूबिमहरू भनेर बाइबलमा हामी पाउँदछौँ। त्यो स्वर्गदूतहरूको माथि मासतिर चाहिँ के थियो अरे? आकाश जस्तो एउटा देखिने एउटा ठाउँ थियो, त्यसको माथि चाहिँ सिंहासन थियो। यो भाग, यो अब यो त नक्सा बनाएको हो, त्यसले गर्दाखेरि अब यो यस्तै खालको थियो भन्नु त अब मिल्दैन होला, तर कमसेकम हामीलाई एउटा आइडिया होस् भनेर हो यो चाहिँ, कमसेकम यस्तो थियो है भन्ने कुराहरू। अनि त्यो मुनि चाहिँ कोहरू थिए? करूबहरू थिए। अनि त्यो करूबहरूले चाहिँ परमेश्वरलाई हेर्दथे, त्यहाँदेखि त्यो सिंहासनलाई हेर्दथे। अब यो प्रकारको चक्काहरू भनेर, पाङ्ग्राहरू भनेर भनेको छ नि, त्यहाँनिर गोलो आगोले आगो बलेको पाङ्ग्राहरू चाहिँ त्यसको चारैतिर घुम्दथ्यो। हिजो पास्टर अलेफले कुरा गर्दै हुनुहुन्थ्यो, नाम्ची र दार्जिलिङको बिचमा उभिएको स्वर्गदूतको त्यहाँ चाहिँ आगोको गोलाहरू के भइरहेको थिए? गुडिरहेका थिए। त्यस्तै प्रकारको कुरा चाहिँ के देख्दछ? इजिकेलले देख्दछ।
अब हामी चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई के गरिदिनु भयो भन्नुहोस् त? सोझै जति हामीहरू के गर्छौँ, परमेश्वरको नजिक जान्छौँ, हामी चाहिँ ख्रीष्टद्वारा कहाँ पुग्न सक्छौँ? सिंहासनमा पुग्न सक्छौँ अथवा त्यो महिमाभित्र प्रवेश गर्न सक्छौँ। स्वर्गदूतहरूलाई चाहिँ त्यो कुरा के भएन अब। त्यसै कारण त हिब्रूको किताबमा के भनेको छ, धेरैले चाहिँ त्यो कुरालाई हेर्ने कोसिस गरे, खोजे, तर पाएनन्। त्यो कुराको लागि चाहिँ हामीलाई परमेश्वरले के गर्नुभयो? चुन्नुभयो। आमेन। कस्तो शक्तिशाली कुरा चाहिँ परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। अनि त्यहाँनिर के भयो? परमेश्वरले येशू ख्रीष्टद्वारा अनि पवित्र आत्माद्वारा र परमेश्वरको वचनद्वारा चाहिँ हामीलाई सोझै सोझै भन्नुहोस् न, छेउको साथीलाई भन्नुहोस् न, सोझै पुगिन्छ। कहाँ पुगिन्छ? सिंहासन। स्वर्गदूतहरूले त फल्न त गयो त हौ माथि, हेर त। अनि हामीलाई प्रोत्साहन दिने, हामीलाई सेवा गर्ने आत्माहरू चाहिँ स्वर्गदूतहरू हुन्। हामीलाई त्यो ठाउँसम्म पुर्याउनको लागि आइज न हौ, अलिक माथिसम्म म खेलिदिन्छु नि भन्ने चाहिँ को हो? हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो अधिकार हो। बुझ्नुभयो यो कुरा? हजुर। अनि त्यस कारणले गर्दाखेरि तपाईँ अनि मलाई ख्रीष्ट येशूद्वारा, पवित्र आत्माद्वारा अनि परमेश्वरको वचनद्वारा चाहिँ परमेश्वर हामीहरू उहाँको सिंहासनको अगाडि पुग्न सक्दछौँ। सिँढी छ कि छैन? तर मैले सिँढीको नक्सा हालिदिएको नि। हामी जब तपाईँ कहीँ पुग्नु हो भने, जब यहाँबाट हिँडेर नाम्ची जानु हो भनेदेखि अथवा कहीँ जानु हो, माथि बजार जानु हो भनेदेखि हामी के गर्नुपर्छ? यहाँ आउँदाखेरि तपाईँ पाइला चालेर आउनुभयो, तर यहाँनिर पुग्ने, त्यो सिंहासनमा पुग्ने चाहिँ पाइला चाल्नु पर्दैन, घुँडामा जानुपर्छ। तपाईँ महिमा बोक्ने व्यक्ति हुनुहुन्छ। कसैले पनि आएन भएन। तपाईँ को हुनुहुन्छ अरे? छेउको साथीलाई भन्नुहोस् त। तपाईँ महिमा बोक्ने व्यक्ति हुनुहुन्छ। म महिमा बोक्ने मान्छे हुँ। महिमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब तपाईँले हामीले हिजो हाम्रो मुख्य पद हामीले भन्दै थियौँ दोस्रो कोरिन्थी 3 अध्यायको 1 देखि 18, जुन महिमा चाहिँ के हुँदै जाँदैछ? बढ्दै जाँदैछ। हामी घट्ने महिमामा छैनौँ है प्रिय, हामी केमा छौँ? बढ्ने महिमा छौँ। म अन्त अन्ततिर आउँदैछु, मेरो समय पनि सकिँदैछ। हामी केमा छौँ? बढ्ने महिमामा छौँ। अघि पनि हामीले त्यो महिमाका कुरा गर्दै थियौँ, हामीहरू आराधनामा पनि त्यो महिमाका कुरा गर्दै थियौँ। अनि हरेक समय हामी महिमाको कुरा गर्छौँ। त त्यो महिमामा बढ्ने कुरा चाहिँ के हो त? महिमामा बढ्ने कुरा चाहिँ के हो त भन्दै गर्दाखेरि महिमा बोक्ने मान्छे भनेको चाहिँ नि परमेश्वरको स्वरूपमा बनिनु भनेको। केमा बनिनु अरे? परमेश्वरको स्वरूपमा। अघि मैले सुनको कुरा गरेँ नि, सुनले चाहिँ ईश्वरत्वलाई बताउँछ। केलाई बताउँछ अरे? अब ईश्वरत्व भनेको चाहिँ ईश्वरको गुण भनेको, ईश्वरको सबै कुरा भनेको, अनि त्यो बबुल काठले बनेको करारको सन्दुक अथवा बबुल काठले बनेको त्यो उपस्थितिको रोटी राख्ने टेबल चाहिँ केले मरिएको छ? सुनले मरिएको छ। सुनले, निखुर सुनले मरिएको छ। अब तपाईँ साइजमा बनिनु भयो, तपाईँलाई साइजमा बनाइयो। अब तपाईँलाई केले मर्दै हुनुहुन्छ परमेश्वरले? सुनले, उहाँको ईश्वरत्वले, ईश्वरको गुणले, ईश्वरको। अब तपाईँ टलक्क देखिने बित्तिकै, तपाईँ हेर्ने बित्तिकै, तपाईँको परिवारले, तपाईँको मण्डलीले, तपाईँको कसै व्यक्तिले तपाईँलाई देख्ने बित्तिकै अब यो मान्छेसँग त के पो झल्किँदैछ? ईश्वरको गुण झल्किँदैछ। आमेन भन्नुहोस् न। ईश्वरको गुण झल्किँदैछ। त्यो आए बाटो छोड भई, त्यसले त मुख पड्कायो भने त कस्तो भन्छ त, त्यसले त त्यो आउँदैछ, त्यो अर्को बाटो लाग भन्नेपट्टि जानु हुँदैन प्रिय। तपाईँ आउँदै गर्दाखेरि त्यो मान्छेसँग भेटौँ भेटौँ भेटौँ, कहिले भेटौँ, कहिले फलानालाई भेटौँ भेटौँ, किनभने उसँग के छ? ईश्वरको गुण छ, उसँग परमेश्वरको कुरा छ, उसँग परमेश्वरको आत्मा छ, उसँग परमेश्वरको कुराहरू छ। अनि जस उसँग बात गर्न सक्नुहुन्छ, उसँग तपाईँ छुट्टिनु सक्नुहुन्न। त्यो चाहिँ के भएको? साइज भएको करारको सन्दुक चाहिँ ईश्वरत्वले सुनले मरिएको, अनि त्यहाँनिर चाहिँ परमेश्वरको महिमा आउन सुरु गर्दछ। कहिले भेटौँ उसलाई? लभ परेको केटाकेटीमा त्यस्तो हुन्छ होइन? कहिले भेटौँ कहिले भेटौँ। त अहिले त फोन छँदैछ, भिडियो कल भइहाल्छ, तर उहिले हाम्रो समयमा भनौँ न अब होइन पास्टर हो, उहिलेको समयमा पास्टर दुईजना कस्तो हुन्थ्यो होला, एकजना दार्जिलिङ एकजना कालिम्पोङ, कहिले भेटौँ कहिले भेटौँ हुन्थ्यो हो नि। प्रिय, अब चाहिँ परमेश्वरको महिमा बोक्ने मान्छेलाई चाहिँ अब तपाईँ नि मसँग म कहिले भेटौँ कहिले भेटौँ कहिले भेटौँ हुनुपर्छ। त्यो हुँदैछ भने तपाईँसँग बात मार्न थालिसके पछाडि छुट्टिने मन किन लाग्दैन त? छुट्टिने भई तपाईँसँग भेटेपछि त मलाई यस्तो शान्ति भयो, यस्तो आनन्द आयो, तपाईँमा के छ? यसो हेऱ्यो केही पनि छैन। पास्टरनी आमा त त्यही हो हुनु त। यसो हेरेर रञ्जना पास्टरनी आमा जस्तोको तस्तै हुनुहुन्छ। रञ्जना पास्टरनी आमासँग भेट्दै जाँदा भेट्दै जाँदा भेट्दै जाँदाखेरि उहाँसँग तपाईँ छुट्टिनै मान्नुहुन्न। केले तान्छ तिमीलाई? ईश्वरत्वले, ईश्वरको गुणले, ईश्वरको स्वरूपले, उहाँलाई परमेश्वरले त्यो मोल्ड गरेको कारणले गर्दा, बाहिरबाट ढाकेको कारणले गर्दाखेरि प्रिय हो, यो कुरा चाहिँ अबको पुस्तामा, अबको यो संसारमा, अबको यो समयमा यो कुरा चाहिँ तपाईँ मबाट हुनु जरुरी छ। क्रिस्चियन आयो भनेर भाग्ने होइन मान्छेहरू। त्यो मान्छे आयो वाक्कै पार्छ, छ कि छैन भन्नुहोस् त? त्यस्तो मान्छे तपाईँको लाइफमा पनि होला, मेरो लाइफमा पनि छ। कसै कसैलाई पर यो मान्छेले बाटोमा भेट्यो, घाम यस्तो चर्को छ, अब वाक्कै लाग्छ साइड। तर कति मान्छे हुन्छ हेर्ने बित्तिकै परै पर देख्दाखेरि नि उसलाई भेटौँ भेटौँ, ऊ छड्के जाँदैछ भने पनि आफू हतार हतार कुदेर गएर पनि उसलाई के गर्छौँ हामीहरू? भेट्छौँ, पक्रिन्छौँ, अँगालो हाल्छौँ। के पनि छैन भरे उसले दिने कुरा पनि छैन, के पनि छैन। केले तान्दैछ तपाईँलाई? केले तान्दैछ? केही कुरा छ तान्दैछ। अब त्यो तानिने मान्छे तपाईँ हुनु पर्यो नि त, कसैलाई तान्नु सुरु गर्नु पर्यो। वाक्कै पार्ने होइन, तर जाउँ जाउँ लाग्ने बनाउनु पर्यो। के हो यो चाहिँ ईश्वरत्वले। अब यहाँनिर स्वरूप र प्रतिरूप, हिब्रू उत्पत्तिको एक अध्याय त अब सबैलाई नै थाहै छ। को कोलाई थाहा छ? के पो लेखेको छ यहाँ? सानो भाइले हात मजाले उठायो, अत्रो अल्पो कन्फिडेन्ट उठाएको छ उसले। भनिदेऊ त उत्पत्ति 1:26 उत्पत्ति भनेको जेनेसिस च्याप्टर 1 भर्स 26। उसले कि चाहिँ अब झुकिएर उठाएको हो होइन, थाहा छ है तिमीलाई है? हजुर थाहा छ के लेखेको छ? के पो थियो?
मानिसलाई आफ्नै स्वरूपमा बनाऊ।
परमेश्वरले आउँ हामी मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा के गरौँ? बनाऊ। यहाँनिर स्वरूप र प्रतिरूप भन्ने शब्द चलाएको छ। अब स्वरूप र प्रतिरूप भनेको चाहिँ स्वरूपलाई चाहिँ हिब्रू वर्डमा चाहिँ टेस्लेम भनेर भन्छ। टेस्लेम अब अलिकति सक्नु लाग्यो ल, चलपल नगर्नुहोस् है, सक्नु लाग्यो, बडो मजाको कुरा छ। टेस्लेम भनेको चाहिँ नि स्याडो भनेको, छाया भनेको। हिजो पास्टर आलेफले कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले एउटा टेरिटोरीमा गएर उहाँले के गर्नुभयो? पस्न सक्नु भएन, तर उहाँको छायालाई उहाँले के गर्नुभयो? आज्ञा गर्नुभयो। छाया, त्यो छाया चाहिँ कसको हो? पास्टर आफ्नै हो नि। उहाँले अर्को भाइ तँ बस त, म टर्च लाउँछु यता, उयो छाया उता भनेको भए हुन्थ्यो? हजुर हुन्थेन। छाया चाहिँ कसको? पत्रुसको छाया पर्दा पनि बिमारी के हुन्थ्यो अरे? निको हुन्थ्यो अरे। छाया भनेको चाहिँ जो म हुँ, मेरै रिफ्लेक्ट हुने कुरालाई चाहिँ के भन्छ? छाया भन्छ। अब प्रतिरूप भनेको चाहिँ डिमुथ भनेर भन्छ हिब्रूमा। त्यसको मतलब चाहिँ रिसेम्बल भनेर भनेको। रिसेम्बल भनेको बुझ्नुहुन्छ? रिसेम्बललाई नेपालीमा के भन्छ? हुबहु, समानता, एउटै खालको, रिसेम्बल गरेको, हुबहु मिल्ने। अनि मैले त्यसको अझ गहिरो कुरा खोज्दै गर्दाखेरि चाहिँ मैले के पाएँ भने नि, त्यो चाहिँ के रहेछ भन्दाखेरि डिमुथ भन्ने शब्दको गहिरो अर्थ चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ उसको रगतबाट के भएको, बनिएको भन्दो रहेछ क्या त। वा कस्तो मजाको कुरा नि। परमेश्वरले मान्छेलाई केमा बनाउनु भयो? आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा। अब तपाईँ जहाँ उभिनुहुन्छ नि त्यहाँनिर चाहिँ के को उभिँदै गरेको हुन्छ? परमेश्वरको छाया, स्याडोलाई उभिँदै गरेको हुन्छ। माथिबाट जब शैतान झऱ्यो नि, लुसिफर झऱ्यो नि तल पृथ्वीमा, माथि परमेश्वर देखेकै लुसिफरले कसलाई देखेको? सिंहासनमा। अल्छी लाग्दैछ? छेउको साथीलाई भन्नुहोस्, अल्छी लाग्दैछ? लागेको छैन होइन? माथि सिंहासनमा चाहिँ कसलाई देख्यो अरे लुसिफरले? परमेश्वरलाई देख्यो। कति बेला? पृथ्वीमा झर्नभन्दा अघि लुसिफर कहाँनिर थियो? परमेश्वरको अदनमा थियो, परमेश्वरको पर्वतमा थियो, परमेश्वरको सिंहासनको अगाडि थियो। अनि उसले आराधना गर्दथ्यो। एकपल्ट आराधना गर्दाखेरि परमेश्वरको अगाडि यस्तो कुराहरू हुन्थ्यो जुन कुराहरू हामी कल्पना गर्न सक्दैनौँ। त्यो जग्गामा लुसिफरले परमेश्वरलाई हेर्दथ्यो। अनि त्यो जग्गामा लुसिफर जाने कोसिस गरेको, तल झरी पठायो। तल आउँदाखेरि त अफै माथि परमेश्वर देखेको, तल अर्को छ, फेरि हुबहु छ डिमोट। परमेश्वर देखेको, तल आउने बित्तिकै को पो देख्यो? आदम र हावालाई देख्दाखेरि त के पो देख्यो? परमेश्वरको छाया पो छ यहाँ त। त फेरि उकालो, अहो यो त भएन, अब अघि माथि त राज गर्नु पाएन, तल राज गर्नु पर्यो भनेर झरेको। तल अर्को त के देख्दैछ फेरि? हुबहु परमेश्वरकै स्वरूप देख्दैछ, परमेश्वरकै प्रतिरूप देख्दैछ, परमेश्वर जस्तै देख्दैछ। मेरो छोरालाई यहाँ बोलाउनु पर्यो। यहाँ त भाइ एकैछिन, हामी दुई मिल्छ, एक्ज्याक्ट छ होइन। अब यहाँनिर हामीले धेरैचोटि गलत बुझेको चाहिँ परमेश्वरको स्वरूप भन्दाखेरि चाहिँ यो अनुहार मिल्नुपर्छ भनेर भनेको जस्तै त्यो होइन कुरो। तर ऊभित्र भएको डिएनए र ऊभित्र भएको रगत चाहिँ कसको हो? बुझ्नुभयो कुरा? प्रतिरूप भनेको के रहेछ? हामी दुईजनाको बाउ छोरा भनेर कसैले पनि पत्याउँदैन है, कसैले पनि पत्याउँदैन। तर संसारले पत्याउँछ कि नपत्याउँछ, ऊ को हो? मेरै छोरा हो नि त। ममा भएको, मेरोमा भएको ब्लड ग्रुप भन्छ नि, ब्लड ग्रुप होइन, सबैको ब्लड ग्रुप हुन्छ होइन? ब्लड ग्रुप चाहिँ मेरो ब्लड ग्रुप चाहिँ कसकोमा पनि हुन्छ? छोराकोमा पनि हुन्छ। एक दुईजनाकोमा अर्को अर्को होला, तर म्याक्सिमम, सबैभन्दा बेसी म्याक्सिमम चाहिँ मेरो जे ब्लड ग्रुप हो छोराको त्यही हुन्छ। मेरो बाउको ब्लड ग्रुप ए पोजिटिभ हो, अनि मेरो पनि ए पोजिटिभ नै हो, अनि मेरो छोराको पनि ए पोजिटिभ नै हो। अनि बाउलाई अस्ति ब्लड दिनुपर्ने भयो, अनि मैले नै के म नै तयार भएँ ब्लड दिनको लागि। त्यसको मतलब मेरो र मेरो बाउको ब्लड के हुन्छ? मिल्छ। तर अहिले मैले उदाहरण दिएको, हामी सबैजनाको अनुहार मिल्छ? मिल्दैन। स्वरूप भनेको चाहिँ यो स्वरूप भनेको होइन, त्यो भित्रको ब्लडको कुरा गरेको। यीशु ख्रिस्ट किन चाहिँ संसारमा आउनुभयो त? मानिसको लागि किन ब्लड बगाउनु भयो भन्दाखेरि चाहिँ यो प्रतिरूप चाहिँ नि अदनको बगैँचामा नै परमेश्वरले कसलाई हालिसक्नु भएको थियो?
आदम र हावामाथि हाल्नुभएको थियो। किनभने त्यहाँनिर भनेको छ परमेश्वरले कसलाई बनाउनु भयो? पुरुष र नर र नारीलाई गरी बनाउनु भयो। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? अब त्यो प्रतिरूप, त्यो तेस्लेम र त्यो डिमोत भन्ने शब्दमा भएको त्यो कुरा चाहिँ हुबहु भन्ने कुरा चाहिँ परमेश्वरको महिमा हो। खासमा चाहिँ स्याडोलाई तपाईँले अझै गहिरो रूपमा हेर्दै जानुभयो भने, खोतल्नु भयो भनेदेखिलाई तपाईँले महिमाको कुरालाई भेट्नुहुन्छ। शैतानले के देख्यो, लुसिफरले के देख्यो भनेदेखिलाई परमेश्वर सिंहासनमा महिमित देख्नुभयो। आउने बित्तिकै लुसिफरले कसलाई देखे? आदम र हावालाई देख्दै गर्दा त्यही महिमाभित्र देख्यो। किनभने बेलुकी बेलुकी आदम र हावासँग परमेश्वर के गर्न आउनुहुन्थ्यो? बातचित गर्न आउनुहुन्थ्यो। त्यही महिमा झर्थ्यो, त्यही महिमा आउँथ्यो, त्यही महिमामा, त्यही स्वरूपमा, त्यही प्रतिरूपमा उनीहरू बातचित गर्दथे। त्यसै कारणले गर्दाखेरि त अहो मलाई त झन् सजिलो। अब शैतान त नाम चेन्ज भएर शैतान भयो। शैतानको मतलब के हो? धूर्त। किनभने धूर्त सर्प भनेर भनेको छ नि त, चलाकी धूर्त। शैतानले के सोच्यो? अब यो परमेश्वरको महिमा बोकेको मान्छेको थ्रुबाट चाहिँ म कहाँनिर जानु पर्यो? सिंहासनमा जानु पर्यो भनेर हावालाई के गरिहाल्यो? बहकाइहाल्यो। हावा पनि बग्यो, आदम पनि बग्यो, त्यस पछाडि सकियो। अब मैले भन्दै गरेको कुरा चाहिँ परमेश्वरको आकार, परमेश्वरको समानता, परमेश्वरको आकृति, परमेश्वरको छाया, यो चाहिँ जम्मै कुरो चाहिँ के हो? परमेश्वरको महिमा हो। उत्पत्ति 5:3 पदमा जब आदम 130 वर्षको हुँदाखेरि उसले कसलाई जन्मायो? सेतलाई आफ्नै स्वरूपमा जन्मायो भनेको छ। त्यसको मतलब चाहिँ आदम जस्तै रहेछ सेत भनेको होइन, सेतको वंशभित्र परमेश्वरको त्यो डिएनएलाई चाहिँ हालिदियो भनेर भनेको, त्यो महिमालाई चाहिँ हालिदियो भनेर भनेको। किनभने हाबिलभित्र त्यो महिमा थियो, कैनले मारिहाल्यो, त्यस पछाडि सेत जन्म्यो, सेतभित्र चाहिँ परमेश्वरको डिएनए चाहिँ हालिएको थियो। अब त्यो डिएनए चाहिँ ख्रिस्ट यीशुद्वारा तपाईँ मभित्र हालिएको छ, तपाईँ मैले पाएका छौँ त्यो डिएनए। त्यसै कारण चाहिँ अब तपाईँ नि म चाहिँ त्यो महिमामा सोझै पुग्न सक्छौँ, सोझै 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 महिमामा जब पुग्छौँ तपाईँ महिमित बनेर संसारमा डुल्न सक्नुहुन्छ। त्यसै कारण त बिमारीलाई प्रार्थना गर्दा निको हुन्छ। त्यसै कारण त अर्कोको समस्यामा प्रार्थना गर्दाखेरि उनीहरूको समस्या छुटकारा हुन्छ। किन भन्दै गर्दा तपाईँ हामी चाहिँ महिमा बोक्ने मान्छे हौँ। अब अझै महिमा बोकेर जानुहोस्। जबसम्म ख्रिस्ट आउनुहुन्न तबसम्म त्यो महिमालाई बरकरार राख्नु जरुरी छ, त्यो टल्किनु जरुरी छ, त्यो झललल हुनु जरुरी छ, त्यो एकदमै बलिरहनु जरुरी छ प्रिय। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई यो भन्न चाहन्छु, सबैले भनौँ न, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ चाहिँ महिमा बोक्ने व्यक्ति हुनुहुन्छ।
हालेलुया।
तपाईँ चाहिँ त्यो महिमाभित्र स्वाटै बस्ने व्यक्ति हुनुहुन्छ। तपाईँलाई कसैको सहारा चाहिँदैन। तपाईँ जब यीशुको अगाडि जानुहुन्छ अनि यीशुलाई भन्छ, प्रभु म पनि जान्छु नि, म पनि भेट्छु नि, प्रभुले स्वात्तै लिएर जानुहुन्छ। किनभने त्यो कुरा अधिकार चाहिँ तपाईँ मलाई प्रभुले दिइसक्नु भएको छ। आमेन, आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनु। आउनुहोस् हामी।